यति प्यारो हाम्रो भगवानलाई हामीले हेला गर्यो भने के हुन्छ थाहा छ? हामी स्वर्ग भन्छौँ, नर्क भन्छौँ, हामी भगवान भन्छौँ। कसैले देखेको छ भगवान? छैनौँ। कसैले ब्रह्मा देख्नु भएको छ, कसैले विष्णु देख्नु भएको छ, कसैले कृष्ण भगवान देख्नु भएको छ? छैन। तर साक्षात जन्म दिने भगवान हामीले देखेको छौँ। 9 महिना कोखमा राखेर कति कति कष्ट भएको थियो होला। त्यस्तो भगवान आज हाम्रो घरमा हुनुहुन्छ।
यति प्यारा
बा आमालाई जसले हेला गर्नेछ, यति प्यारा बा आमालाई जसले हेला गर्नेछ, मरेपछि कुरै छाडौँ, मरेपछि कुरै छाडौँ, जिउँदै नर्क पर्ने।
छ।
कलियुगमा धेरैले आमालाई माया पनि गर्नुहुन्छ, धेरैले आमालाई हेला पनि गर्नुहुन्छ। तसर्थ जसले हेला गर्दछ सम्झिनुहोस्, त्यसको लागि नर्क यही छ। जसले माया गर्दछ आमा बाबालाई सम्झिनुहोस्, त्यसको लागि स्वर्ग यही छ।
आमा बाबा रुवाएर कुन देवता पुज्ने, आमा बुबा रुवाएर कुन देवता पुज्ने, घरको ईश्वर छोडी कहाँ कुन देवता खोज्ने, घरको ईश्वर छोडी कहाँ कुन देवता खोज्ने।
तपाईँ मन्दिर जानुहोस् नजानुहोस् तपाईँको इच्छा हो, तर घरमा भएको मन्दिरमा आमा बाबा हुनुहुन्छ, त्यो पूजा गर्नु भन्यो भने तपाईँलाई धेरै महापाप लाग्छ।
झुटो खाँदा छाती चुस्ता घिन लागेन हिजो, झुटो खाँदा छाती चुस्ता घिन लागेन हिजो, एकै वचन बोल्न पनि लाग्छ आज झिनो।
तसर्थ धारा
दुधको भाडा तिर्नु पर्छ आमाको, 10 धारा दुधको भाडा तिर्नु पर्छ आमाको, किन ईश्वरको साक्षात रूप मेरै आमा बाबा हो।
यदि कसैले आशीर्वाद दिन्छ भने त्यो आशीर्वाद आमा बाबाले मात्रै दिनुहुन्छ। त्यो आमा बाबाले दिएको आशीर्वाद हजारौं सन्तले दिएको बराबरको आशीर्वाद हुन्छ। तसर्थ र आमा बाबाले दिएको आशीर्वाद अवश्य लाग्छ। अरूको आशीर्वाद भनेको देखावटी आशीर्वाद हुन्छ, तर आमा बाबाले दिएको आशीर्वाद जहिले पनि आफ्नो छोराछोरी राम्रो होस् भनेर आशीर्वाद दिनुहुन्छ। त्यसैले आमा बाबाको बाट जहिले पनि आशीर्वाद माग्ने गरौँ।
वन्स अगेन मैले बारम्बार भनिसकेँ।
तपाईँ मन्दिर जानुहोस्, तपाईँ भगवान्लाई मान्नुहोस्, तपाईँको अधिकार हो, नमान्नुहोस् तपाईँको अधिकार हो, तर घरमा भएको भगवान आमा बाबालाई पुज्नु भएन भने तपाईँलाई महापाप लाग्छ, तपाईँलाई ठुलो पाप लाग्छ, तपाईँको लागि नर्क नै त्यही भयो। नमस्कार, म गायक सुजन तिमल्सिना। आज आमा खाने औँसी हो, आमाको मुख हेर्ने दिन हो र त्यही भएर म आफ्नो आमालाई, सबैजनाले आफ्नो आमा बाबालाई सम्झौँ भनेर आमाको एउटा गीत लिएर आएको छु र यो गीत सुनाउनको लागि आएको छु। हजुरलाई कस्तो लाग्छ कृपया सुनिदिनु होला, कृपया हेरिदिनु होला र आफ्नो आमालाई, आफ्नो बाबालाई सबैले माया गरौँ, किनकि आमा भनेको हाम्रो भगवान हो, बाबा भनेको हाम्रो भगवान हो र त्यो भगवान आज हाम्रो घरमा हुनुहुन्छ। कुनै मन्दिर जान जरुरत छैन। त्यस्तो आमा बाबालाई हामी पूजा गरौँ, त्यस्तो आमा बाबालाई हामी माया गरौँ भन्ने भावनाले म लाइभ आएको छु। कृपया सबैले माया गरिदिनु होला आफ्नो आमा बाबालाई। र म गीत पनि गाउनेछु, मेरो आफ्नै एल्बमको गीत छ। आमा त आमा हुन्, बाबा त बाबा हुन्, आमा त आमा हुन्, बाबा त बाबा हुन्, जति टाढा भए पनि नातै तोडी गए पनि, जति टाढा भए पनि नातै तोडी गए पनि, अरे मनमा गाँठ पारी पारी दिल खोली नबोले नि, मनमा गाँठ पारी पारी दिल खोली नबोले नि, आमा त आमा हुन्, बाबा त बाबा हुन्, आमा त आमा हुन्, बाबा त बाबा हुन्। जति टाढै भए पनि, नातै तोडी गए पनि, कति त विदेशमा हुनुहुन्छ, आफ्नो आमा बाबाको याद आएको छ होला हजुरलाई, मेसेन्जरबाट भिडियो कल गर्नुभएको छ होला। माया गर्नु, किनकि आफ्नो आमा भनेको हाम्रो भगवान हो। किन 9 महिना कोखमा राखी रसधारा पिलाइन्, कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्।
हो 9 महिना कोखमा राखी रसधारा पिलाइन्, कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्। 10 धारा दुधको भाडा तिर्नु पर्छ आमाको, 10 धारा दुधको भाडा तिर्नु पर्छ आमाको। ईश्वरको साक्षात रूप मेरै आमा बाबा हो, ईश्वरको साक्षात रूप मेरै आमा बाबा हो। आमा त आमा हुन्, बाबा त बाबा हुन्। ईश्वरको साक्षात रूप हुनुहुन्छ हाम्रो आफ्नो आमा बाबा। त्यसैले भगवान सम्झेर पूजा गरौँ, आफ्नो आमालाई माया गरौँ, प्रेम गरौँ, किनकि कृपाको सागर हुनुहुन्छ हाम्रो आमा, हाम्रो बाबा दयाको सागर हुनुहुन्छ। आमा बाको छहारीमा हुर्किएको जुनी, हुर्किएको जुनी आमा, हुर्किएको जुनी। यति मात्र होइन, उनकै औँला समाई हिँड्न सिकेको त हुने, सिकेको त हुने आमा, सिकेको त हुने। बा आमाको सेवा गर्नु एउटै मेरो धर्म हो, बा आमाको सेवा गर्नु एउटै मेरो धर्म हो। बा आमाको आत्मा हाँसोस् यही श्रेष्ठ कर्म हो, बा आमाको आत्मा हाँसोस् यही श्रेष्ठ कर्म हो। आमा त आमा हुन्, बाबा त बाबा हुन्, आमा त आमा हुन्, बाबा त बाबा हुन्। आमा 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 मेरो आमा, बाबा बाबा मेरो बाबा। आमा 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 मेरो आमा, बाबा बाबा मेरो बाबा। हाम्रै लालन पालनमा सारा जीवन बिताए, आफ्नै सुख दुःख बिर्सी हाम्रै हित चिताए। यति प्यारा बा आमालाई जसले हेला गर्नेछ, यति प्यारा बा आमालाई जसले हेला गर्नेछ, मरेपछि कुरै छाडौँ, मरेपछि कुरै छाडौँ, जिउँदै नर्क पर्नेछ। मरेपछि कुरै छाडौँ, जिउँदै नर्क पर्नेछ। आमा त आमा हुन्, बाबा त बाबा हुन्। यति प्यारो हाम्रो भगवानलाई हामीले हेला गर्यो भने के हुन्छ थाहा छ? हामी स्वर्ग भन्छौँ, नर्क भन्छौँ, हामी भगवान भन्छौँ। कसैले देखेको छ भगवान? छैनौँ। कसैले ब्रह्मा देख्नु भएको छ, कसैले विष्णु देख्नु भएको छ, कसैले कृष्ण भगवान देख्नु भएको छ? छैन। तर साक्षात जन्म दिने भगवान हामीले देखेको छौँ। 9 महिना कोखमा राखेर कति कति कष्ट भएको थियो होला। त्यस्तो भगवान आज हाम्रो घरमा हुनुहुन्छ। सुनेको छु ब्रह्माले सृष्टि गर्नुहुन्छ, सुनेको छु महेश्वरले पालन गर्नुहुन्छ, सुनेको छु भगवान शिवले संहार गर्नुहुन्छ, तर देखेको छैन। तर मलाई यति थाहा छ, मेरो आमाले मेरो बाबाले मलाई पाल्नु भएको छ, मलाई सृष्टि गर्नुभएको छ, मलाई केयर गर्नुभएको छ, हरेक चाहेको चिज पुरा गरिदिनु भएको छ। तसर्थ मेरो आफ्नो आमा, मेरो भगवान, मेरो करुणामय, मेरो माता, मेरो बाबाको म पूजा गर्छु। यति प्यारा बा आमालाई जसले हेला गर्नेछ, यति प्यारा बा आमालाई जसले हेला गर्नेछ, मरेपछि कुरै छाडौँ, मरेपछि कुरै छाडौँ, जिउँदै नर्क पर्नेछ। मरेपछि कुरै छाडौँ, जिउँदै नर्क पर्नेछ।
आमा त आमा हुन्, बाबा त बाबा हुन्। अन्तिम मन्त्र चाहिँ ध्यान दिएर सुन्नुहोला। तिमी नै हो साँच्चै आमा भगवानको रूप, भगवानको रूप, भगवानको रूप। हो कि होइन? किनकि हाम्रो आमा भनेको हाम्रो भगवानको रूप हो। शास्त्रले भन्दछ, के भन्दछ? मातृदेव भव, पितृदेव भव। त्यसैले तिमी नै हो साँच्चै आमा भगवानको रूप, तिम्रै काखमा मिल्छ सबै संसारको सुख। तिमीसम्म संसारमा छैन ठुलो अरू, तिमीसम्म संसारमा छैन ठुलो अरू, अर्को जुनी तिम्रै कोखमा जन्म नपाउँ बरु, अर्को जुनी तिम्रै कोखमा जन्म नपाउँ बरु। आमा त आमा हुन्, बाबा त बाबा हुन्। हे मेरो आमा, यति कृपा गर्नुहोला, यो जुनी मैले हजुरको सेवा गर्न सकिनँ। हे मेरो करुणाको सागर, हे मेरो कृपाको सागर आमा, अर्को जुनी पनि यदि मेरो जन्म हुन्छ भने हे मेरो आमा, फेरि पनि हजुरकै कोखबाट जन्मिन पाऊँ, मेरो इच्छा छ, मेरो भावना छ, ताकि अर्को जुनी पनि हजुरको सेवा गर्न सकौँ भन्ने मेरो भावना, हजुरको पनि यही भावना रहोस् भन्ने प्रार्थना गर्दछु। तसर्थ यो मेरो आफ्नो एल्बमको गीत हो। हजुरहरूलाई कस्तो लाग्यो कृपया राम्रो छ भने राम्रो छ भनिदिनु होला, राम्रो छैन भने अझ यसमा सुधार गर्नु पर्यो भनेर मलाई भन्नु होला है। र आज आमाको मुख हेर्ने दिनुभएको कारणले आफ्नो आमालाई सम्झौँ भनेर म लाइभ आएको छु फर्स्ट टाइम। हजुरहरूलाई कस्तो लाग्यो कृपया भन्नु होला। अब एउटा सानो एउटा आमाकै गीत गाएर अनि म छुटिनेछु। धेरै बेरको लागि म आएको छैन। एउटा आमाको एउटा गीत छ। यो कलियुग हो, कलियुगमा धेरैले आमालाई माया पनि गर्नुहुन्छ, धेरैले आमालाई हेला पनि गर्नुहुन्छ। तसर्थ जसले हेला गर्दछ सम्झिनुहोस्, त्यसको लागि नर्क यही छ। जसले माया गर्दछ आमा बाबालाई सम्झिनुहोस्, त्यसको लागि स्वर्ग यही छ। स्वर्ग मरेपछि जानु पर्दैन। एउटा मिठो गीत छ, आउनुहोस् म त्यो गाउँछु। कलियुगको यही हो कि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा। अन्तरा। आमा बाबा रुवाएर कुन देवता पुज्ने, आमा बुबा रुवाएर कुन देवता पुज्ने, घरको ईश्वर छोडी कहाँ कुन देवता खोज्ने, घरको ईश्वर छोडी कहाँ कुन देवता खोज्ने। कलियुगको यही हो कि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा। यथार्थ गीत हो यो, किन यो कलियुग हो। हामी पशुपतिमा जो बिचरा ती बुढी आमाहरू वृद्धाश्रममा छोडेको हुन्छौँ, तसर्थ यसो नगरौँ भनेर शिक्षा दिने एउटा गीत हो, त्यही भएर गाएको छु। जति तीर्थ व्रत तप दान पुण्य गर, जति तीर्थ व्रत तप दान पुण्य गर, आमा बाबा रोए भने व्यर्थै हुन्छ तर, आमा बाबा रोए भने व्यर्थै हुन्छ तर। कलियुगको यही हो कि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा। छातीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, छातीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, आफू भोकै प्यासी बसी अमृत चुसाउनेलाई, आफू भोकै प्यासी बसी अमृत चुसाउनेलाई। कति राम्रो शब्द छ। छातीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, छातीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, आफू भोकै प्यासी बसी अमृत चुसाउनेलाई, आफू भोकै प्यासी बसी अमृत चुसाउनेलाई। कलियुगको यही हो कि धर्म, बुढा बुढी रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बुढा बुढी रुँदैछन् घर घरमा। मेरी प्यारी आमाले बाबाले छातीमाथि पाइला टेकाई हिँड्न सिकाउनु भएको थियो। आफू भोको भएर, आफू नखाई नखाई हामीलाई के चाहिन्छ मिठो चक्लेट मिठाई किनेर आफू भोको भएर हामीलाई खिलाउनु भयो। त्यस्तो आमा बाबा हामीले हेला गर्यो भने के हुन्छ थाहा छ? मरेपछि स्वर्ग नरक थाहा छैन, तर ग्यारेन्टी यति दिन्छु म, जिउँदै हामी नरक जान्छौँ त्यस्तो गर्यो भने। छातीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, आफू भोकै प्यासी बसी अमृत चुसाउनेलाई। कलियुगको यही हो कि धर्म, बुढा बुढी रुँदैछन् घर घरमा। शब्द ध्यान होला। आमा बाबा भन्दा पनि लाग्छ अरे लाज, आमा बाबा भन्दा पनि लाग्छ अरे लाज, एक्लै भए बुढा बुढी सन्तानकै माझ, एक्लै भए बुढा बुढी सन्तानकै माझ। हेर्नुहोस्, कलियुग भनेको यही हो। बिचरा ती बुढी आमा बा आमा गाउँमा बस्नुहुन्छ, छोराछोरी नेपालको काठमाडौँमा बस्नुहुन्छ। जब ती बुढी आमा काठमाडौँ आउँदछ, त्यतिखेर आमा भन्दा छोरालाई लाज लाग्छ, बाबा भन्दा छोराछोरीलाई लाज लाग्छ। किन? किनकि आमा बाबा बिचरा त्यो गाउँमा बसेर दुःख गर्नुहुन्छ, गेटअप हुँदैन उहाँको। यति करुणामय गीत छ, त्यस्तो कसैले पनि नगरौँ भनेर यो गीत हामी त गर्दैनौँ, हजुरहरूले पनि गर्नुहुन्न थाहा छ। त्यही पनि जस जसले आफ्नो आमा बाबालाई बोझ मानेर वृद्धाश्रममा राख्नुहुन्छ तिनीहरूको लागि चाहिँ शिक्षा दिएको हो कथा। यद्यपि हामी त्यस्तो गर्दैनौँ, किनकि हामी आफ्नो आमा बाबालाई माया गर्छौँ, किनकि भगवान भनेको हाम्रो आमा बाबा हो। तपाईँ मन्दिर जानुहोस् नजानुहोस् तपाईँको इच्छा हो, तर घरमा भएको मन्दिरमा आमा बाबा हुनुहुन्छ, त्यो पूजा गर्नु भने पनि तपाईँलाई धेरै महापाप लाग्छ। तसर्थ आमा बाबा भन्दा पनि लाग्छ अरे लाज, आमा बाबा भन्दा पनि लाग्छ अरे लाज, एक्लै भए बुढाबुढी सन्तानकै माझ, एक्लै भए बुढाबुढी सन्तानकै माझ। कलियुगको यही हो कि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा। अन्तिम अन्तरा। जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो, जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो, एकै वचन बोल्न पनि लाग्छ झिनो, एकै वचन बोल्न पनि लाग्छ झिनो। हेर्नुहोस्, बच्चामा बिचरा ती आमैले ती बाबैले जुठो खुवाउँदाखेरि हामीलाई घिन लाग्दैन थियो, हामी चाटी चाटी खान्थ्यौँ, खाएको ओकालेको पनि खान्थ्यौँ, किनकि त्यो अमृत सम्झेर खान्थ्यो। तर आज अलिकति जुठो पऱ्यो भने हामी छि भन्छौँ, छ्या भन्छौँ, घिन मान्छौँ। पहिला पहिला आमैले, हाम्रो आमाले बाबाले सुन्तला दिँदाखेरि यो के हो भनेर सोद्धाखेरि सुन्तला भन्थ्यो, बुझ्दैन त के हो सुन्तला भने के भने हामी कति प्रश्न गर्थ्यौँ। चक्लेट दियो भने यो चक्लेट हो, चक्लेट कस्तो हुन्छ? मिठो हुन्छ बाबु, होइन मिठो भने कस्तो हो? गुलियो हुन्छ बाबु। यति भन्दा पनि हामी हाम्रो आमा बाबाले प्रश्नको उत्तर दिइरहनुहुन्थ्यो। तर आज आमालाई एउटा प्रश्न सोध्नु भने बुझ्नु भने के हो बाबु भनेर भन्यो भने कति सोधेको भने हामी के चिज गर्छौँ, गराउँछौँ। त्यसो कसैले नगरौँ भन्ने मेरो भावना हो। म पनि गर्दिनँ, हजुरहरूले पनि गर्नुहुन्न थाहा छ। आउनुहोस् एक अन्तरासम्म म त्यो गाएर म छुटिन्छु।
झुटो खाँदा छाती चुस्ता घिन लागेन हिजो, झुटो खाँदा छाती चुस्ता घिन लागेन हिजो, एकै वचन बोल्न पनि लाग्छ आज झिनो, एकै वचन बोल्न पनि लाग्छ आज झिनो। कलियुगको यही हो कि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा, बुढाबुढी रुँदैछन् घर घरमा, बुढाबुढी रुँदैछन् घर घरमा। धेरै धेरै धन्यवाद सबैलाई, धेरै धेरै धन्यवाद। स्कट नेपालबाट लाइभ आएको छु। हजुरलाई कस्तो लाग्यो कृपया सबैले कमेन्ट गर्नुहोला है, किनकि मेरो आफ्नै कम्पोज हिरालाल कडेल सरको हो यो कम्पोज, र मैले गाउने प्रयास गरेको छु। र अघि मैले सुरुमा गाएको थिएँ आमा त आमा हुन् भन्ने, त्यो चाहिँ मेरो आफ्नै कम्पोजमा रहेको गीत थियो। हजुरहरूलाई सुनाएँ, कस्तो लाग्यो कृपया। आज प्रसङ्ग पनि त्यस्तै भएको भएर आज आमाको मुख हेर्ने दिन भएको कारणले मैले यो गीत गाएँ। हजुरलाई कस्तो लाग्यो कृपया सबैले कमेन्ट गर्नुहोला, आफ्नो आमा बाबालाई माया गर्नुहोला र यो भिडियो पनि सबैले सेयर गर्नुहोला। र म नयाँ गायक हुँ, हजुरहरूको मायाको खाँचो छ मलाई, कृपया सबैले माया गर्नुहोला, कृपया सबैले सेयर गर्नुहोला। अरू त के नै गर्न सक्नुहुन्छ र, हजुर यति गरे पुग्छ मलाई। र सम्भव भएसम्म यस्तै चाडपर्व आएको बेलामा, चाडपर्वको बेलामा यस्तै गीतहरू लिएर म आउने नै छु। र अन्तिममा एउटा आमाकै एउटा गीत मलाई गाउन मन लाग्यो, एउटा म गीत गाउँछु, त्यसपछि अनि छुट्नु जस्तो लाग्यो मलाई। गीत एउटा छ, हजुरहरूले कृपया सबैले माया गर्नुहुन्छ, थाहा छ मलाई। अलिकति बढी बोल्छु, बोल्न त्यति जान्दिनँ, अलिकति बोल्दा बोल्दा केही मिस्टेक बोलेको छ भने कृपया आफ्नै छोराछोरी सम्झेर मलाई कृपया माफी दिनु होला है। धेरैले कमेन्ट गर्नुभएको छ, अर्जुन नेपालजीले I miss you sir भन्नुभएको छ, फेरि गाउनु न आमा त आमा हुन् भन्नुभएको छ, प्लिज भन्नुभएको छ, धेरैले माया गर्नुभएको छ। म त्यही एउटा गीत गाएर म छुटिनेछु, आमा त आमा हुन् मेरो आफ्नै एल्बमको गीत हो यो। हजुरहरूले धेरैले मन पर्नु भएको, एकदमै यो धेरै पपुलर पनि भइसकेको गीत हो, तर विडम्बना यो छ मैले यसको रिलिज गर्न सकेको छैन। र आउनुहोस् अन्तिममा मेरो आफ्नै एल्बमको यो गीत म गाएर छुटिनेछु। कृपया सबैले सेयर गर्नुहोला, सबैले माया गर्नुहोला। आफ्नो आमा बाबा भनेको भगवान हो, भगवानको पूजा नगरे कसो गर्ने? त्यही पनि त्यो भगवान हाम्रो घरमै हुनुहुन्छ, सबैको घरमा हुनुहुन्छ। कुनै मन्दिर जानु अर्थ छैन, तपाईँ पशुपतिनाथ जानुस् नजानुस् तपाईँको मर्जी हो, तपाईँ चारधाम जानुस् नजानुस् तपाईँको मर्जी हो, तर घरमा भएको भगवानलाई पूजा गर्नु भएन भने तपाईँलाई ठुलो महापाप लाग्छ, तपाईँ ठुलो महापापी हुनुहुन्छ। तसर्थ पहिला घरको भगवानलाई पूजा गरौँ, त्यसपछि गएर मन्दिरमा जाउँ। यो चाहिँ मेरो प्रिन्सिपल हो, यो मेरो स्लोगन हो। तसर्थ कम्तीमा बिहान उठ्ने बित्तिकै आमा बाबालाई सम्झौँ। यदि विदेशमा हुनुहुन्छ भने पनि आमा बाबालाई एकचोटि सम्झौँ, आमा बाबालाई एकचोटि मनमा नै प्रणाम गरौँ। हे मेरो आमा, मलाई हजुरले यो सृष्टि देखाउनु भयो, हजुर नभइदिएको भए मैले देख्दिनँ थिएँ भनेर सम्झिनु होला। अलिक बढी बोल्छु, कृपया क्षमा गर्नु होला है। मिलेर कहिले कहिले अलिकति बढी पनि बोलिन्छ। आउनुहोस् एउटा अन्तिम गीत गाएर, मेरो आफ्नै एल्बम गीत गाएर म छुटिनेछु। अलिक छिटो पनि बोल्छु, मिलाएर बुझ्नु होला है। जति टाढा भए पनि अरे नातै तोडी गए पनि, अरे मनमा गाँठो पारी पारी दिल खोली नबोले नि। हेर्नुहोस्, कहिलेकाहीँ आमा बाबासँग चित्त दुख्छ, कहिलेकाहीँ झगडा पनि हुन्छ, सानोतिनो डिस्कस पनि हुन्छ, तर आमा बाबाले कहिले त्यस्तो सोध्नुहुन्न। जति टाढे भए पनि, चाहे छोराछोरी रिसाएर अमेरिका किन नजाओस्, चाहे छोराछोरी रिसाएर दुई चार दिन किन नबोलोस्, तर ती आमाको हृदयमा हुन्छ, ती आमाको मनमा हुन्छ, मेरो छोरा बोलेन बिचरा के भयो भनेर आमा आफै बोल्नुहुन्छ। ती आमाले भन्छ, जति टाढे भए पनि, नातै तोडी गए पनि, मनमा गाँठो पारी पारी दिलै खोली नभने पनि, आमा त आमा हुन्, बाबा त बाबा हुन्, आमा त आमा हुन्, बाबा त बाबा हुन्, आमा त आमा हुन्, बाबा त बाबा हुन्।
9 महिना कोखमा राखी रसधारा पिलाइन्, कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्। 9 महिना कोखमा राखी रसधारा पिलाइन्, कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्। 10 धारा दुधको भाडा तिर्नु पर्छ आमाको, 10 धारा दुधको भाडा तिर्नु पर्छ आमाको। किन ईश्वरको साक्षात रूप मेरै आमा बाबा हो, ईश्वरको साक्षात रूप हाम्रै आमा बाबा हो। आमा त आमा हुन्, बाबा त बाबा हुन्, आमा त आमा हुन्, बाबा त बाबा हुन्। आमा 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 मेरो आमा, बाबा बाबा मेरो बाबा। बा आमाको कन्ट्रिब्युसन सुन्नु होला। हाम्रै लालन पालनामा सारा जीवन बिताए, सारा जीवन बिताए, सारा जीवन बिताए। आफ्नै सुख दुःख बिर्सी हाम्रै हित चिताए, हाम्रै हित चिताए, हाम्रै हित चिताए। बा आमाको सेवा गर्नु एउटै मेरो धर्म हो, बा आमाको सेवा गर्नु एउटै मेरो धर्म हो। बा आमाको आत्मा हाँसोस् यही श्रेष्ठ कर्म हो, बा आमाको आत्मा हाँसोस् यही श्रेष्ठ कर्म हो। आमा त आमा हुन्, बाबा त बाबा हुन्। आमा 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 मेरो आमा, बाबा बाबा मेरो बाबा। आमा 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 मेरो आमा, बाबा बाबा मेरो बाबा। आमा बाको छहारीमा हुर्किएको जुनी, उनकै औँला समय हिँड्न सिकेको त हुन्। आमा मेरो आमा, बाबा मेरो बाबा। आमा बाको छहारीमा हुर्किएको जुनी, उनकै औँला समय हिँड्न सिकेको त हुन्। बा आमाको सेवा गर्नु मेरो बा आमाको सेवा गर्नु एउटै मेरो धर्म हो। बा आमाको आत्मा हाँसोस् यही श्रेष्ठ कर्म हो। बा आमाको आत्मा हाँसोस् यही श्रेष्ठ कर्म हो। आमा त आमा हुन्, बाबा त बाबा हुन्। तिमी नै हो साँच्चै आमा भगवानको रूप, भगवानको रूप, भगवानको रूप। तिम्रै काखमा मिल्छ सबै संसारको सुख, संसारको सुखमा संसारको सुख। तिमीसम्म संसारमा छैन ठुलो अरू, तिमीसम्म संसारमा छैन ठुलो अरू, अर्को जुनी तिम्रै कोखमा, अर्को जुनी तिम्रै कोखमा, जन्म नपाउँ बरु आमा, जन्म नपाउँ बरु मेरो आमा, जन्म नपाउँ बरु। Thank you so much, धेरै धेरै धन्यवाद, धेरै धेरै हेर्नुभयो। तिमी नै हो साँच्चै आमा भगवानको रूप। हे मेरो आमा, तिम्रो काखमा बस्दाखेरि यति सुख मिल्दछ र यति कृपाको सागर हुनुहुन्छ, यति दयाको सागर हुनुहुन्छ। हे मेरो आमा, हे करुणाको सागर, हे मेरो भगवान, यदि अर्को जुनी पनि भयो भने मलाई कसैको गर्भ चाहिएन, मलाई स्वर्ग चाहिएन, मलाई वैकुण्ठ चाहिएन, मलाई हजुरकै गर्भबाट जन्मिन पाए पुग्छ। मेरो भावना हजुरको पनि भावना यही होस् भन्दै यो अन्तिम एउटा गीत मैले छोडेँ। र सम्पूर्ण स्कटनेपाल.com हेर्ने सम्पूर्ण प्यारो प्यारो दर्शकवृन्द श्रोतावृन्द, मेरो भगवान दर्शकवृन्द श्रोतावृन्द को आमा बाबाको चरण कमलमा कोटि कोटि प्रेम प्रणाम गर्दै, हजुरहरूको चरण कमलमा पनि कोटि कोटि प्रेम प्रणाम नमस्कार गर्दै कृपया सबैले यो भिडियो सेयर गर्नुहोला, सबैको आमा बाबाको समक्ष यो भिडियो पुगोस्। र अन्तिममा यही भन्न चाहन्छु, आमा बाबालाई माया गरौँ, किनकि यदि कसैले आशीर्वाद दिन्छ भने त्यो आशीर्वाद आमा बाबाले मात्रै दिनुहुन्छ। त्यो आमा बाबाले दिएको आशीर्वाद हजारौँ सन्तले दिएको बराबरको आशीर्वाद हुन्छ। तसर्थ र आमा बाबाले दिएको आशीर्वाद अवश्य लाग्छ, अरूको आशीर्वाद भनेको देखावटी आशीर्वाद हुन्छ, तर आमा बाबाले दिएको आशीर्वाद जहिले पनि आफ्नो छोराछोरी राम्रो होस् भनेर आशीर्वाद दिनुहुन्छ। त्यसैले आमा बाबाको बाट जहिले पनि आशीर्वाद माग्ने गरौँ र त्यो आशीर्वाद भनेको भगवानले दिएको आशीर्वाद बराबर हो। र आमा बाबाले सधैँभरि आफ्नो छोराछोरीलाई राम्रो होस्, प्रगति होस्, उन्नति होस् भन्ने चाहना गर्नुहुन्छ। र यति भन्दै स्कटनेपाल.com हेर्ने सम्पूर्ण प्यारो प्यारो दर्शकवृन्द श्रोतावृन्दलाई म गायक सुजन तिमल्सिनाको तर्फबाट न्यानो न्यानो नमस्कार। र यस्तै समय मिलेको अवसरमा, समय मिलेसम्ममा म यस्तै चाडपर्वको बेलामा म लाइभ आउनेछु, सधैँ त म आउँदिनँ, यस्तै चाडपर्वको बेलामा मिलाएर 10 दिन 15 दिनमा एकचोटि म लाइभ आउनेछु। र सम्पूर्ण स्कटनेपाल.comलाई धेरै धेरै धन्यवाद छ। म लाइभ आएको छु र सम्पूर्ण जतिले हेर्नुभएको छ कृपया सबैले सेयर गर्नुहोला, सबैले माया गर्नुहोला। आमा बाबालाई माया गरौँ। हाम्रो प्रथम भगवान भनेको हाम्रो आमा हो, दोस्रो भगवान भनेको हाम्रो बाबा हो। मैले भनिसकेँ नि, मैले बारम्बार भनिसकेँ, तपाईँ मन्दिर जानुहोस्, तपाईँ भगवान्लाई मान्नुहोस्, तपाईँको अधिकार हो, नमान्नुहोस् तपाईँको अधिकार हो, तर घरमा भएको भगवान आमा बाबालाई पुज्नु भएन भने तपाईँलाई महापाप लाग्छ, तपाईँलाई ठुलो पाप लाग्छ, तपाईँको लागि नर्क नै त्यही भयो। र आफ्नो घरको देवी देवतालाई, आफ्नो घरमा भएको मन्दिर, घर भनेको मन्दिर हो, त्यो मन्दिरमा हाम्रो आमा बाबा बस्नुभएको छ, त्यो आमा बाबालाई सधैँ प्रणाम गरेर सधैँ खुसी बनाऊ। यति भन्दै अहिलेको लागि छुटेँ। हस्त नमस्कार, जय होस्, शुभरात्रि, मङ्गल होस्, कल्याण होस्। यति भन्दै अहिलेको लागि छुटेँ। हस्त नमस्कार।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।